आजैदेखि जीवनको हर पलको आनन्द उठाऊ। आजैदेखि मनको नयाँ शान्ति पाऊ। समय आइसक्यो बदलिने, समय आइसक्यो केही गर्ने। अब आनन्द उठाऊ प्रतिदिनको जीवनको।
दैनिक जीवनमा आनन्द मनाउनुहोस् कार्यक्रममा तपाईलाई स्वागत छ। म खुसी छु आज तपाई मसँग हुनुहुन्छ। यदि तपाईले जीवनमा आनन्द मनाउनु छ भने आफ्नो विचारलाई स्थिर बनाई त्यसै दिशातर्फ अघि बढ्नु पर्दछ। आजको हाम्रो कुराकानीको विषय यही हुनेछ। आफ्नो जीवनमा आनन्द मनाउने निर्णय गर्नुहोस्। आजको वचन सुन्दै गर्दा प्रभुले तपाईलाई आशिष देऊन्। आइतबार मेरो लागि आराम गर्ने राम्रो दिन हो। मलाई वास्तवमै सम्झना छ, त्यो आइतबार पनि मेरो लागि आरामदायक राम्रो दिन नै थियो। सोमबार बिहान बिउजिँदा मलाई असाध्यै नराम्रो अनुभूति भइरहेको थियो। बिउजेको 2 घण्टापछि त रिस उठे जस्तो, जङ्गिन मन लागे जस्तो हुन थालेको थियो। अनि मलाई कसैसँग बोल्न मन लागेन। मेरो धैर्यको बाँध नै फुट्यो। मलाई यस्तो लाग्न थाल्यो कि 2 सेकेन्ड पनि कसैलाई कुर्नु पर्यो भने मलाई मेरो हालत झन् खराब हुन थाल्यो। हालत झन् झनै बिग्रदै गयो। मङ्गलबार पनि मेरो दिन खराबै रह्यो। बुधबार बिहान त म रुनै थालेँ। त्यसपछि मलाई लाग्यो म गलत छु, मलाई कसैले माया गर्दैनन्, मैले जे गरे पनि कसैले राम्रो मानेन। मैले छोरासँग कुरा गर्दा के भन्नुभएको तपाईँले? तपाईँले जे गर्नुभए पनि कसैले राम्रो भनेन रे, के भन्नुभएको त यस्तो? तपाईँ गलत सोध्दै हुनुहुन्छ। त्यसैले यस्तो हुन गयो। यसैले म जे भन्दैछु त्यो मैले 3 दिनपछि मात्र गरेँ र तपाईँ पनि मैले जस्तै 3 दिन पर्खेर नबस्नुहोस्। कहिलेकाहीँ हामीहरू दयाको भोज खाँदै र त्यसको आनन्द लिइरहेको हुन्छौँ र त्यो भोज चलिरहोस् जस्तो लाग्छ। भोज सकिनु अगाडि कसैले मलाई सुमसुमाइदिए हुन्थ्यो जस्तो लाग्छ। शैतानले मलाई त्यो दयाको भोजमा बोलाउँछ र म पनि त्योसित बसेर एक कप कफी पिउनु पर्ने हुन्छ। जे होस्, मैले भने, परमेश्वर यो के हुँदैछ? यसको कारण के हो? मैले सभा राम्रै गरेकी थिएँ, तर पनि यस्तो अनुभूति किन? के म थकित छु? के मलाई न्यास्रो लागेको छ? कहिलेकाहीँ यस्तो हुने गर्छ। यदि तपाईँले अगमवक्ता एलियाले भोग्नु परेको अवस्थाबारे पढ्नुभयो भने उनले कार्मेल डाँडामा 450 बाल देवताको पुजारीहरूलाई मारी विजय हासिल गरेका थिए। त्यसको लगत्तै अर्को दिनमा उजाड स्थानमा एउटा स्त्रीको कारण लुक्न गएका थिए र उनले परमेश्वरलाई भन्न लाए, तपाईँको अगमवक्ताहरूमध्ये म मात्रै जीवित छु। त्यसपछि परमेश्वरले उनलाई के गर्नुभयो थाहा छ? उनलाई मिठो निन्द्रा दिनुभयो। त्यसैले कहिलेकाहीँ हामीलाई वास्तवमै चाहिने भनेको आराम हो। सायद अरू कारण पनि हुन सक्छ, किनभने त्यो आइतबार मैले पुरा आराम गरेकी थिएँ। मैले प्रभुसँग सोधेँ, यो के भइरहेको छ? उहाँले तुरुन्तै भन्नुभयो, मानिसहरूलाई खासमा धेरै जसो के कठिनाइ आइपर्छ भने तिमी गाडी त हाँक्छौ र सोध्छौ कि आफै नै गाडी हुँ, तर त्यसको ट्याङ्की पनि रित्तै छ। म सभामा जान्छु र मसँग भएको सबै त्यसैको निम्ति दिन्छु। म केही भनौँ, मैले सबै समर्पण गरेँ। म फुर्ती साथ प्रचार गर्छु, त्यसमा मेरो भावना र शक्ति पनि मिसाउँछु। म अध्ययन गर्छु। कसैले मलाई आनन्द लिन सक्ने कुनै ठूलो पसलबारे केही भन्दै थिए। अह, म साँझ त्यहाँ जान सक्दिनँ, किनभने मलाई घरमा अध्ययन गर्नु छ र मिठो निन्द्रा सुत्नु छ। 15 वर्ष अगाडि भए किनमेलमा निस्कन सक्थेँ, तर अहिले म त्यस्तो गर्न सक्दैन, किनकि त्यसबेला थकित भइसकेको हुन्छु र मलाई आराम गर्न हतार भइसकेको हुन्छ। म कडा परिश्रम गर्छु र यसमा म खुसी छु। जब म घर पुग्छु त्यति बेला तपाईँले मसँग भएको सबै पाइसक्नु भएको हुन्छ। जब म घर जान्छु म फेरि पुरा भरिएर जानुपर्ने हुन्छ। यदि म पवित्र आत्माको पम्पबाट भरिन भने, यदि म परमेश्वर कहाँ गएर मलाई भरिदिनुहोस् भनिनँ भने त्यसपछि ममा समस्या देखा पर्नेछ। म प्राय यस्तै गर्ने गर्छु। म प्राय यस्तो गर्न आइतबार नै रोज्छु र शान्तपूर्वक समय बिताउँछु। म प्रार्थनामा समय बिताउँछु, म वचन पढ्छु, कतै गएर मिठो खाना खान्छौँ।
यो पनि होइन कि सारा दिन एउटा कुनामा बसेर प्रार्थना र परमेश्वरसँग घनिष्ठ हुने प्रयत्न गर्छु। तर त्यो आइतबार बिउजिँदा म आफैलाई आत्मिक महसुस गर्न सकिनँ। मलाई जे भए पनि गर्न मन लाग्यो। त्यसैले देव र मैले कुरा गर्यौँ। हामीले धेरै पक्षहरूबारे कुरा गर्यौँ। यसमा कुनै खराबी छैन, कुरा गर्नु जरुरी थियो। तर मैले बाइबल पढ्ने समय नै पाइनँ, प्रार्थना गर्ने समय पनि पाइनँ अनि मेचमा बसेर परमेश्वरको उपस्थितिको आनन्द लिने अवसर पनि पाइनँ। त्यस्तो त मैले कहिले गरेको थिइनँ र त्यसमा मलाई त्यति दुःख पनि लागेन। म परमेश्वरको मान्छे हुँ, म सधैँ आत्मिक छु। आखिर मैले गत हप्ता पुरै प्रचार गरेको छु, थाहा छैन? हेर्नुहोस्, तपाईँ घर पुग्नुहोला र सोच्नुहोला आज त केही अध्ययन गर्नै पर्दैन, किनकि म त पुरै हप्ता सभामा बसेको छु। अब त 2-3 दिन त्यसै बित्छ। तर हो, यही हामीले गल्ती गरेका हुन्छौँ। आनन्दको भरपुरी कहाँ हुन्छ? उहाँको उपस्थितिमा। भजन सङ्ग्रह 16:11। सोमबार बिहान बिउजिँदा चाल पाएँ कि आइतबार मैले केही गर्न सकिनँ जुन मेरो लागि जरुरी थियो। त्यसैले सोमबार मैले त्यसको भरपाई गर्ने बारे सोचेँ र बिउजना साथ एक कप कफी लिएर मेसतिर गएँ। म केही क्षण त्यहाँ बिताउन चाहन्थेँ। एउटा अत्यन्तै रिस उठ्ने विषयलाई लिएर एउटा फोन गर्नु थियो। त्यो कुरा के थियो भने मैले बिर्सेँ। त्यो के थियो भने वास्तवमा घरमा कुनै एउटा सामान बिग्रिएको थियो। मैले कसैलाई त्यो मर्मत गर्न बोलाएको थिएँ। उसँग मेरो लामो बहस नै चल्यो। 45 मिनटसम्म त्यो बहस रिस उठ्दो भयो। त्यो मेरो आफ्नै ठुलो गल्ती थियो, किनभने मैले त्यो वाहियात फोन गर्नु अघि परमेश्वरसँग समय बिताउनु पर्थ्यो। फोन गर्नु नै मैले ठुलो गल्ती गरेँ। तर म आफै नै छिट्टै समस्याबाट छुटकारा पाउन खोज्छु। म यसलाई ठिक गर्न चाहन्थेँ र मैले त्यसलाई त्यसै गरेँ। त्यो समय 2-3 वटा एकदमै रिस उठ्ने फोनहरू पनि आएको थियो। ती सबै भइसक्दा मेरो अफिस जाने समय पनि भइसकेको थियो। मसँग त्यो थिएन जुन आइतबार चाहिएको थियो। मसँग त्यो थिएन जुन सोमबार चाहिएको थियो। अचानक नै मलाई यस्तो लाग्यो कसैको टाउको छिनालिदिउँ। अर्को दिन मेरो अवस्था ठिक थिएन। अर्को दिन म परमेश्वरसँग समय बिताउन तयार थिएँ, तर त्यसको लागि मेरो आचरण भने ठिक थिएन, किनभने म एक्लै बडबडाइरहेँ अनि गुनासो पोखेर रोइरहेँ। तपाईँले मैले भनेको बुझ्दै हुनुहुन्छ? म तपाईँलाई यो किन भन्दैछु मलाई थाहा छैन। सारा संसारले मेरो कमजोरी थाहा पाइसकेका छन्। अहिले मलाई यो भन्दा खुसी लाग्छ कि म सधैँ त्यस्तो थिएन, तर त्यति बेला त्यस्तो गल्ती किन भयो थाहा छैन। जब म यो खराब फलको जरासम्म पुगेँ र परमेश्वरसँग सोधेँ, परमेश्वर यस्तो किन भयो? उहाँले भन्नुभयो, तिमी पुरै हप्ता खाली हिँडिरहेकी थियौ। के हुन्छ भने परमेश्वरले आज बिहान मलाई एउटा राम्रो उदाहरणद्वारा भन्नुभयो, यदि तिमी बाटोमा हिँड्दा हिँड्दै बाटोमै पेट्रोल सिद्धियो के गर्ने? अरू कसैलाई धकेल्न लाउनुपर्छ। तपाईँलाई थाहा छ म यो हप्ताभरि के सोचिरहेँ? मानौ कि म हरेक कुरा धकेलिरहेछु। म केही गर्न चाहँदैन थिएँ, तर धकेल्दैछु। म बस धकेल्दैछु। परमेश्वरले भन्नुभयो, तिमीले धकेल्नु पर्यो, किनकि तिम्रो इन्धन रित्तिएको थियो, कारण तिमीले पवित्र आत्माको उपस्थितिमा रहेर भन्ने काम गरिनौ। इसाई मण्डलीमा पनि यस्ता कतिजना होलान् जसले परमेश्वरको उपस्थिति पाइन भनेर गनगन गर्छन्। हप्ताको एक दिन मात्र चर्च गएर त्यसले एक हप्तासम्म काम गर्छ भनेर मनमा नै कतिजनाले सोध्छन् होला। म एउटा कुरा भन्छु, शैतान ज्यादै खराब छ, त्यसले तपाईँलाई धोकामा राख्छ। त्यसैले हप्ताको एक दिनले मात्र पुग्दैन। 20 मिनटको सानो प्रवचनले केही हुँदैन। तपाईँले प्रचारको बेला कटु सत्य सुन्नु पर्दछ। तपाईँ या कसैबाट एक घण्टा जति प्रचार सुन्नुहोस्, या वचन पढ्नुहोस्, या प्रार्थना गर्नुहोस् र परमेश्वरसँग कुरा गर्नुभई उहाँको उपस्थितिमा रहनुहोस्। आमेन। यशैया 40, पहिला भजन सङ्ग्रह 51 पढेर सिद्ध्याउँ। पद 8, मलाई हर्ष र उल्लास सुन्न दिनुहोस्। तपाईँले चूर्ण पारिदिनु भएको हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। अपराध बोधले डेभिड दिक्क भइसकेका थिए। हे परमेश्वर, ममा शुद्ध हृदय सृजन होस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस्।
डेभिड खासै खुसी थिएन र उसको सेवकाई पनि गडबड भइसकेको थियो। 13 पदमा, तब अपराधीहरूलाई म तपाईँको मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। यदि म मेरो समस्यालाई सुल्झाउँदिनँ भने यसले मेरो अभिषेकलाई पनि खलबल बनाइदिन्छ। यशैया 40:31। मेरो जीवनको लागि परमेश्वरलाई पर्खनु एकदमै जरुरी छ। म परमेश्वरलाई पर्खँदै समय बिताउनेछु, यानि कि म कहीँ गएर मेसमा बसौँ। प्रभु, म तपाईँलाई प्रेम गर्छु। परमेश्वरको उपस्थितिको अनुभव गर्छु। तपाईँ शान्त र स्थिर रहनुभयो भने परमेश्वरको उपस्थितिको अनुभव गर्नुहुनेछ। प्रभु, मलाई बलियो बनाउनुहोस्, ताजा बनाउनुहोस्। म आफै गर्न सक्दिनँ, म यसको एक अंश पनि आफै गर्न सक्दिनँ। म तपाईँ कहाँ आउँछु। हालेलुया। धन्यवाद प्रभु। म सत्य बोल्दैछु। म जति धेरै स्थिर रहने कोसिस गर्छु त्यति नै शान्त बस्न कठिनाई महसुस गर्छु। कहिले चिलाउँछौँ, अरू के के गर्नुपर्ने सबै कुरा सम्झिन थाल्छु, बाथरुमतिर पनि जान्छु। परमेश्वरको उपस्थितिमा बस्ने कोसिस गर्दा यता चिलाए जस्तो हुन्छ। किन यस्तो भएको होला भनी म विचार गर्छु। परमेश्वरको उपस्थितिमा बस्ने कोसिस गर्दा अचानक चिलाउन थाल्छ। म यो विश्वास गर्दछु कि यानि कि यो समय पढ्नु राम्रो हुन्छ, अध्ययन गर्नु राम्रो हुन्छ, सङ्गीत सुन्नु राम्रो हुन्छ, प्रचार सुन्नु त झनै राम्रो हुन्छ। यो सब त्यसैको अंश हो। यहाँ आउनु भएर तपाईँले जीवनमा के खराबी छ त्यसको केही उत्तर पाउनुहुनेछ। त्यसपछि चर्चमा जाँदा तपाईँले अर्को भाग पाउनुहुनेछ। तपाईँले त्यहाँ केही पुस्तक र टेप रोज्नुहुन्छ अनि तपाईँले अर्को भाग पाउनुहुन्छ। तपाईँलाई लाग्दैन कि यी सब कुरा त मसँग पहिल्यै थियो, म त्यहाँ गइरहेको छु, सबै गरेको छु, टी-सर्ट किनेको छु, तर पनि किन यसले काम गरिरहेको छैन? यो यस्तो हो कि थाहा छ मैले केही गर्नुपर्छ तर म यस्तो किन गर्दिनँ? मलाई थाहा छ कस्तो व्यवहार गर्नुपर्छ तर पनि म त्यसो किन गर्दिनँ? मेरो विचारमा हामीले परमेश्वरको सामु गएर समय बिताउन नसकेकोले नै हो। तपाईँसँग सबै भए जस्तो होला तर परमेश्वरको अघि यो काम लाग्दैन। मैले सबै गरेँ, म सभामा पनि गएँ, मैले टेप पनि किनेँ, मैले यी सब सुने, मैले सबै गरेर हेरेँ, म चर्चमा पनि गएँ, त्यहाँ केही सेवा गरेँ, मैले दसौँ भाग चढाएँ, तर परमेश्वर तपाईँ मात्र परमेश्वर जसले मैले जीवनमा जे गरे पनि त्यसलाई साकार गर्न सक्नुहुन्छ। त्यसैले म तपाईँको सामु आएको छु। म तपाईँको व्यक्तिगत जीवनमा केही कुरा दिन आएको छु। तपाईँ जेसुकै भन्नुहोस्, म त यसलाई परमेश्वरको उपस्थितिलाई पर्खनु भन्छु। हामी यहाँ हाम्रा अनुभव र व्यक्तित्वको विषयमा कुरा गरिरहेका छैनौँ। हामी भिन्दा भिन्दै छौँ, एउटाले यो गर्छ, अर्कोले अर्कै गर्छ। जब म परमेश्वरको उपस्थितिमा हुन्छु, मलाई यो अनुभव हुन्छ कि उहाँले मलाई बढीभन्दा बढी अभिषेक गर्नुभएको हुन्छ, अभिषेक गर्नुहुन्छ। कहिलेकाहीँ केही रमाइलो कुरा नहुँदा पनि म एक्लै हाँस्ने गर्छु अनि मन खोलेर हाँस्छु। ओह प्रभु, आमेन। तपाईँ अद्भुत हुनुहुन्छ। मलाई विश्वास छ ममा परिवर्तन ल्याउनुहुन्छ। प्रभु, म असल श्रीमती बन्न चाहन्छु, कृपा गरेर मलाई सफल बनाइदेऊ। म यति पनि बोल्दिनँ कि यहाँ शान्ति भङ्ग होस्। हामीलाई केवल उहाँको उपस्थिति चाहिन्छ। हिजो हामीले यशैया 40:31 पदलाई हेरेका थियौँ। यसले के भन्छ सुनौ, यदि तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ भने यसले तपाईँको जीवन परिवर्तन गर्नेछ। उहाँले तपाईँमा त्यो परिवर्तन ल्याउनुहुनेछ जुन जरुरी छ। तपाईँले चाहनु भएमा जोयस मेयरका टेपहरू, जोयस मेयरका पुस्तकहरू, सभामा बनाएका टिपोटहरू, जोएल अस्टिनका टेपहरू, उहाँका प्रवचनहरू र यी सबै कुराहरू, र तपाईँ यो पनि भन्न सक्नुहुनेछ, ठिकै छ परमेश्वर, यो मेरो बाइबल, यो मेरो पुस्तकहरू, यी मेरा टेपहरू, यी मेरा टिपोटहरू, अनि म यहाँ छु, तपाईँ त्यहाँ हुनुहुन्छ। यी सबैबाट मेरो जीवनमा काम गराउनु भएन भने यी सबै कुराहरू मेरो लागि व्यर्थ छन्, तर मलाई तपाईँको खाँचो छ। कहिलेकाहीँ हामी सबै काम गर्छौँ, हामी सबै काम गर्छौँ, तर मुख्य साँचो बिर्सेका हुन्छौँ। हामीले उसलाई बिर्सेका हुन्छौँ जससँग हाम्रो समस्याको समाधान छ। परमेश्वर नै त्यो समाधान हुनुहुन्छ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। मैले यो वचन एक वाक्यको रूपमा पढ्ने गर्दथेँ, तर आत्माले मलाई बिस्तारै पढ्नलाई भन्नुभयो, जो मैले गरेर देखाएँ। यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने अवश्य परिवर्तन हुन्छ। उहाँमा आश गर्नेहरू निश्चय परिवर्तन हुनेछन्। हालेलुया। उहाँमा आश गर्नेहरू निश्चय नै परिवर्तन हुनेछन्। यहाँ होला आशा छ भनेको छैन, तर निश्चय हुने कुरा बताएको छ। अनि नयाँ बल प्राप्त हुनेछ। मेरो गल्ती के रहेछ भने मैले यसो गर्न सकिनँ र बल फेरि नयाँ हुनेछ। तिनीहरू पखेटा फिजाई परमेश्वरको उपस्थिति नजिक उड्नेछन्। जति तपाईँले परमेश्वरको प्रतीक्षा गर्नुहुन्छ त्यति नै गहिरो सम्बन्ध तपाईँको हुनेछ। दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि थाकेर मूर्छा पर्ने छैनन्। जोहरू परमेश्वरलाई पर्खेका हुन्छन्। हाम्रो आम व्यवहार आनन्दले भरेको हुनुपर्छ। हाम्रो विचारले आनन्दको स्तरलाई प्रभावित पार्छ। हाम्रो विचारले हामीलाई समस्यामा केन्द्रित गरेको हुन्छ। हाम्रो विचारले परमेश्वरसँग समय बिताउने कुरा पनि गरेको हुन्छ। हाम्रो बोलीले आनन्दलाई असर गर्दछ। हामी हाम्रो हृदयको प्रशस्तबाटै बोली पठाउँछौँ। बन्द गर्नुभन्दा अगाडि केही पद हेर्नेछौँ। हितोपदेश 18:20 र 21, मानिसले बोलेको प्रतिफल त्यसले पाउनेछ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। यदि मैले मृत्युको बारेमा कुरा गरेँ भने मैले मृत्यु नै खानुपर्ने हुन्छ। यदि मैले मेरो समस्याको बारेमा धेरै बोलेँ भने यसले मलाई निराश बनाउँछ। यदि मैले आलोचना र बेकारको कुरा गरेँ भने मलाई निराश बनाउँछ, किनकि मेरो बोलीले मलाई असर पार्छ। यदि मैले नकारात्मक कुरातिर बढी ध्यान दिन थालेँ भने मेरो विचार पनि नकारात्मक हुन्छ र म ती कुराहरू बोल्न सुरु गर्छु। अब मेरो भित्री जीवनमा के हुन्छ त? सबै खराब कुराहरू थुप्रिन्छन्, मेरो विचारहरू गलत हुन्छन्, मेरो बोली वचन गलत हुन्छ। यसले गर्दा म अब तल तल झर्नु मात्र हुन्छ। तपाईँलाई थाहा छ परमेश्वरको आनन्द हामी भित्रै छ, तर यसलाई हामीले विषाक्त बनाइरहेका हुन्छौँ। पहिलो पत्रुस 3:10 भन्छ, जसले जीवनलाई प्रेम गर्छ र असल दिन देख्ने इच्छा गर्दछ त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। यदि जीवनको आनन्द लिन चाहनुहुन्छ भने आफ्नो जिब्रोलाई नियन्त्रण गर्नुहोस्। तपाईँको बारेमा थाहा छैन, तर म खाना खाने बेलामा रमाइलो कुरा गर्छु। म चाहन्थेँ कि कसैले मलाई चुटकिला सुनाइदियोस् जो सुन्न लायक होस्। आमेन। हामी खाना खान जाँदैछौँ। भिक्टोरिया, के तपाईँ मलाई एउटा चुटकिला सुनाउन सक्नुहुन्छ? थाहा छ, एक दिन कसैले सुनाएको कुरा भोलिपल्ट मलाई एकदमै रमाइलो लाग्यो। म नेता हुँ। राजाहरू नेता हुने गर्दथे। कसैले मलाई भनेका थिए कि राजाले दरबारमा हँसाउने मानिस राख्दथे। तिनीहरू त्यस्ता मानिसलाई जागिर दिन्थे जसको काम हँसाउनु मात्र हुन्थ्यो। किन? किनकि तिनीहरूमा ठूलो जिम्मेवारी हुने गर्दथ्यो। यदि हामीले धेरै काम गर्यौं, आनन्दित भएनौँ र हाँस्न पाएनौँ भने जीवनको सन्तुलन बिग्रिएर तल झर्ने गर्छ। मैले सोचेँ, अब म पनि त्यस्तो मान्छेलाई काममा राख्नेछु जसले मलाई हँसाइरहोस्। यदि यो काम गर्ने हो भने तपाईँ असाध्यै हँसाउन सक्ने व्यक्ति हुनुपर्छ।
म सायद यसो गर्न सक्दिनँ होला, तर हाँसोलाई प्रमुख ठाउँ दिने र आनन्दलाई प्रमुख ठाउँ दिने कोसिस गर्नेछु। हितोपदेश 21:9 यसरी भन्छ, कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस। तपाईँको बोलीले तपाईँलाई दुःख नदिन सक्छ, तर यसले अरूलाई दुःख दिन्छ। हितोपदेश 15:23 उचित जवाफ दिन पाउँदा मानिसलाई खुसी लाग्छ र ठिक समयमा बोलेको वचन कति असल हुन्छ। हामीले चाह्यौँ भने हाम्रो बोलीले अरूलाई खुसी पार्न सक्छौँ। हामीले बोलीबाट अरूलाई जति खुसी पार्न सक्छौँ, हाम्रो जीवन त्यति नै खुसी हुन्छ, किनकि हामीले जे रोप्छौँ त्यही नै कटनी पनि गर्छौँ। यदि तपाईँ आलोचना गर्ने हुनुहुन्छ भने तपाईँ आफै पनि दुखी हुनुहुनेछ। तपाईँ दैनिक जीवनमा आनन्द मनाउनुहोस्। आनन्द मनाउने निर्णय गर्नुहोस्। म तपाईँको ठाउँमा भइदिएको भए जसै म निराश हुँदैछु जस्तो लाग्नेछ, म परमेश्वरको उपस्थितिमा जानेछु। यदि तपाईँ आफ्नो बाथरुममा जानुभयो भने पनि मलाई केही छैन। परमेश्वरको उपस्थितिमा जानुहोस् र भन्नुहोस्, हे परमेश्वर, म अहिले निराश र दुखित भइरहेको अनुभव गरिरहेको छु। मलाई मेरो समस्या देखाउनुहोस्, मलाई शक्ति प्रदान गर्नुहोस्। यदि मैले केही थाहा पाउनु छ भने त्यो मलाई देखाउनुहोस्, अन्यथा मलाई बल दिनुहोस् र कृपा दृष्टि दिनुहोस्, जसको फलले मैले जे गर्नु परे पनि आनन्दपूर्वक गर्न सकौँ। म तपाईँलाई पर्खाउँदैछु, किनकि तपाईँ सबै असल कुराहरूका स्रोत हुनुहुन्छ। थाहा छ, यो सत्य हो कि हाम्रो मनले जस्तो कुरा सोच्छौँ, जे कुरा हामी बोल्छौँ, त्यसको गहिरो सम्बन्ध हाम्रो आनन्दको स्तरसँग छ। मानिसहरूको विचार र शब्दहरूको शक्तिबारे सिकाउन मलाई धेरै मनपर्छ। म धेरै वर्ष अगाडिदेखि इसाई हुँ र परमेश्वरलाई प्रेम गर्दै आएको छु, तर मलाई मेरो शब्द र विचारहरूको शक्तिको विषयमा एउटै पनि थाहा थिएन र मेरो बोली र विचारबाटै मैले आनन्दलाई घटाउन र बढाउन सक्छु भन्ने मलाई पनि थाहा थिएन। तपाईँहरूमध्ये कोही सोध्दै होला कि मैले जीवनमा आनन्द कसरी लिने। जोइस, तपाईँलाई थाहा छैन मलाई के समस्या छ। मैले तपाईँको कुरा बुझेँ। मेरो विचारमा लगभग प्रत्येकको जीवनमा सधैँ केही न केही कुराहरू भइरहन्छ। अचम्मको कुरा के छ भने एक हप्ता अगाडिदेखि मैले आनन्दलाई चोर्ने विषयमा सिकाएको थिएँ र यसले केही हदसम्म मानिसहरूलाई सहयोग पुर्याएको छ र मैले कल्पना गरेको भन्दा पनि धेरै राम्रो भएको छ। कैयौँ पटक हामीले हाम्रो आनन्द गुमाउन पुगेका हुन्छौँ। यसको कारण चाहिँ अहिलेको अवस्थाले गर्दा नै हो। हामीले याद गर्नुपर्छ कि यो दुवै बितेर जान्छ। जीवनमा आनन्द मनाउने कुरामा उत्साह दिन चाहन्छु। जीवनमा आनन्द मनाउनुहोस् लेखेका पोस्टरहरू घरको भित्तामा लाउनु।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।